आउनु अनि लक्की चाम म भएँ भन्नु भनेको चाहिँ त्यो राम्रो तर्फ भन्न त पाइयो, तर भाग्य यो भन्ने कुरा भन्दा दाइको कर्मले पाएको चिज हो कि, दाइको कर्म हो, दाइ आफै हो, दाइ बाहिर निस्किनै पर्ने नै थियो, सबै कुरा उहाँकै फेभरमा थियो। यो ढिलो मात्रै भएको हो, यो आज अनुकूलता मात्रै मिलेको हो।
भनेको रवि लामिछाने अब बाहिर निस्किसकेपछि कुलमान, बालेन, हर्क, अब जेनजीका अभियान चलाउने अभियन्ताहरू सबै एक ठाउँमा आउने परिस्थिति बन्छ।
त्यो बाहेक त विकल्प मैले त देखेकै छैन, ढिलो चाँडोको कुरा मात्रै हो। भएन भनेदेखि त पुरानाहरू चाहिँ लुट्नका लागि मिल्छन् भने नयाँहरू राम्रो कामका लागि किन जुट्न सक्दैनन्, कुरा यति हो कि त्यसमा सक्नुपर्छ
भनेको अब कुलमानसँगको त च्याप्टर क्लोज होला नि, सभापति माग्नु भएको थियो, रवि लामिछानेलाई बाहिर आउनुभयो।
होइन। अब त्यो कुरा मिलेन भने नि अरू कुरा हुन सक्छ नि त, नयाँ सिराबाट अरू काम। राजनीति हो नि त, राजनीति त बृहत हुन्छ नि, एउटै पार्टी एउटै मात्रै भन्ने कुरा हुँदैन, मोर्चा एउटै पनि त हुन्छ नि कहिलेकाहीँ त, होइन?
रवि लामिछाने छुट्दै हुनुहुन्छ, अब पार्टी कसरी अगाडि बढ्छ, अब कतिजना नेतृत्व चाहिँ आउँछ
होइन, म यो टेक्निकल विषय हो, यो पार्टीभित्रको विषय मलाई थाहा हुँदैन अहिले। हेर्नु, म त भर्खर प्रवेश गरेको, म एउटा सामान्य कार्यकर्ता हो अहिले राजसभाको लागि। त्यस कारणले गर्दा यहाँ पार्टीभित्र के हुन्छ कसो हुन्छ भन्ने कुरा म त्यति धेरै जानकार हुँदिनँ अहिले। हेर्नु यो चाहिँ त्यो विषय पनि अघि नै मैले भनिसकेँ, त्यो विषय अहिले बोलिहाल्ने विषय बनेको छैन।
अनि गगन थापासँग तपाईँको प्रतिस्पर्धा हुन्छ भन्ने हल्ला छ क्या?
भोलि पार्टी टिमवर्कमा आइसकेपछि भोलि पार्टीले जे भन्छ त्यही गर्ने हो। मैले त हेर्नु, यहाँ ज्वालाजी हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँहरूले होइन तपाईँ यसो गर्नु भन्नु भने त्यही गर्ने हो। मेरो गृह जिल्ला भोजपुर हो, भोजपुरबाट उठ भन्नु भने भोजपुर जाने हो कि के थाहा, मेरो त जाने हो। अब बा चुनाव नउठ भन्नु भने चुनाव उठ्दिनँ पनि होइन। रवि दाईले त एउटा ठुलो पोखरी बनाउने सपना देखेको हो नि त, पोखरी खन्न आएको मान्छे हो नि त म त। त्यस कारणले त्यो चुनावै भन्ने महत्त्वपूर्ण कुरा हुँदैन कि।
न्युज 24बाट बिदा लिनुभयो भन्ने आएको छ नि, के हो खास?
बिदा त अब लिइसकेरै पार्टीमा आएको हो नि, पत्रकारिता र राजनीति त एकै ठाउँमा हुँदै हुँदैन नि कहिले पनि।
जस्तो नि सर, यो आजै एमालेको महाधिवेशन पनि सम्पन्न हुनु र आजै रवि लामिछाने पनि रिहा हुनु यो संयोग मात्रै हो कि?
यो त संयोग हो नि, यो संयोग हो। त्यो अरू ज्योतिषीय कुरा या अरू कुरा भन्ने कुरा त कहिले हुँदैन। हामी विज्ञानमा विश्वास गर्ने मान्छेले कहाँ अरू कुरा भन्न पाएर, यो त संयोग हो सबै कुरा।
अबको राष्ट्रिय राजनीति कसरी अगाडि बढ्छ?
अबको राष्ट्रिय राजनीति त अब रवि दाई बाहिर आइसकेपछि के होला भन्नु न, अनुमान गर्नुहोस् न। भित्र हुँदा नक्कु कारागार चाहिँ इपी सेन्टर बन्थ्यो भनेदेखि अब बाहिर निस्केपछि के बन्ला त, सो त अनुमान गर्न सकिनु पर्यो।
हजुरलाई
भागाभाग हुन्छ पुराना दलहरूको अब?
हजुर,
एकजना नेताले के आरोप लगाउनु भयो भने हजुर परिचालित हो भनेर आज नेकपा एमालेका महेश बस्नेतले भन्नुभयो क्या।
अब परिचालित त म पार्टीमा लागिसकेपछि पार्टीबाट परिचालित त भइहाल्छु नि म, अब नहुने भन्ने कुरा हुन्छ। उहाँले सही बोल्नुभएको हो, परिचालितै हो म।
आज मुखाको गाली गर्नुभयो क्या तपाईँलाई, के भन्नुहुन्छ?
होइन, गाली त बिचरा उहाँलाई के गाली गर्नु, उहाँको यस्तो हुन्छ, उहाँले जुन किसिमको धर्म पुरा गरिराख्नु भएको छ उहाँको धर्म हो कि, त्यसलाई मैले भन्नु केही छैन। उहाँले आफ्नो धर्म पुरा गरेको, उहाँलाई त म सम्मान गर्छु जहिले पनि। उहाँ त एकदम अब हामीभन्दा एजले पनि माथिल्लो उमेरको मान्छे, राजनीतिक हिसाबले राम्रो चेत बोकेको मान्छे, उहाँप्रति त सम्मान छ नि, भन्नुपर्ने के हुन्छ र, केही हुँदैन है।
काट्नु समेत भन्नुभयो क्या तपाईँले।
उहाँले अब माया गर्नुभएको हो त्यो, त्यसलाई अन्यथा बुझ्नु हुँदैन। अरू संसारमा यत्रो मान्छे छ, राजीव खत्रीलाई किन मार्छु काट्छु भन्नु परेको त माया हो नि त। संसारमा यत्रो मान्छे छैनन् काट्न मार्नलाई, म मात्रै छु त। ल धन्यवाद ल।
हस्, ल जाऊँ ल।
जस्तो राजीव अब।
अब दाजु नै यो देशको प्रधानमन्त्री हुने हो, टेन्सन छैन। अब हामीले चाहिँ अब 120-30 सिट जति जम्मा गर्नुपर्ने छ काटाकुटुक पारेर। त्यसको लागि चाहिँ हामी अब बागलुङ हुन्छ कि पर्वत हुन्छ कि देशव्यापी रूपमा यी 6 जनाको टिम छ हामीसँग अहिले, 6 जनाको टिम बोकेर हिँडेको छौँ हामी पनि सानोतिनो हेरेर। यहाँ देशको यी चर्चित चर्चित साथीहरू हुनुहुन्छ। अब उहाँहरूको मिडियाबाट अघि नै आइ पनि सकेको छ।
दाइ,
हजुर बहिनी नमस्कार, सविता बहिनी के चाल खबर?
ऊ निमेश सरलाई तान्नु न, निमेश सरलाई।
ए निमेश सर आउनु भएछ
नमस्कार नमस्कार। आज त यति खुसी दाइ, के गर्ने, नेपालमा नभए पनि यस्तो खुसीको आँसु झरिरहेको कि एकदम।
अनि ऊ हाम्रो सरिनजी पनि आउनुभयो।
हजुर र अनि खत्री सर आउनु भनेको एकदम लक्की टाइम रहेछ कि लक्की।
एकदम सरिनजी, ओ सरिनजी र मेरो त आज 20 मिनट गफ भएको सरिनजीसँग।
यस्तो खुसीको आँसु हेर्नु, बाहिरै बसेर पनि खुसीको आँसु झरिरहेको।
सरिनजी नमस्कार,
सरिनजीलाई पनि नमस्कार है, जय घन्टी।
20 मिनट कुरा भएको कि होइन आज सरिनजी?
एकदम खुसी
हो, एकदम हो।
आज म छुटेँ सरिनजी, म छुटेँ आज। रवि दाईलाई चाहिँ त्यहाँ स्वागत गर्न जानुपर्ने भनेको अब ठ्याक्कै कुरो मिल्यो, ठिक छ। अब यो सबै कुरा king is back, lion is back.
आज, एकदम एकदम दाइ। आज हजुर भइदिएको भए हजुरको यस्तो बुलन्द आवाज आउँथ्यो नि त्यहाँ अहिले यतिखेर।
मेरो आवाज आइसकेको छ, मिडियाबाट आइसक्यो। यहाँ 5-6 जना मिडिया साथीहरूसँगै हुनुहुन्छ नि, उहाँहरू पनि पोखरा जान लाग्नु भयो, सबै आइसक्यो, मेरो भिडियो आइसक्यो।
ल, हजुर त्यहाँ रवि दाईसँगै भइदिएको भए अहिले ज्वालाजीको पनि लाइभ हेरेर निक्लिएको थिएँ कि म भर्खरै।
ज्वालालाई मैले फोन गरेँ, ज्वाला कहाँ तिमी भनेको, उसलाई त थाहै रहन्छ, ऊ त भर्खर एयरपोर्टबाट उठ्यो, मलाई केही थाहै छैन दादा, रवि दाई छुट्टिसक्यो हो र दादा, म दौडेँ दादा भनेर पुगिसक्यो ऊ त। किन
लाइभ बसिरहेको थिएँ कि अघि।
ए दा बिचरा ज्वाला त यस्तो 60को स्पिडमा पुगिसक्यो बिचरा, घरै नगइकन चाहिँ ऊ त गइसक्यो त्यहाँ। मैले
किनभने उहाँ चाहिँ ताप्लेजुङमा खटिराख्नु भएको थियो। त्यसले गर्दा ताप्लेजुङमा खटिराखेकोले गर्दाखेरि उहाँलाई अब अहिलेको यो बाहिरको राजनीति के हुँदैछ त्यति धेरै याद छैन। तर आज ठ्याक्कै उहाँ पनि आइपुग्नु, आज रविजीको कुरा पनि त्यस्तो आयो। म त यति आज मैले हतपत आज स्ट्याटस मैले लेखेको थिएन है, तर आज मेरो बोली ठ्याक्कै पुग्यो कि अजयजी।
हजुर
मैले एउटा के लेखिदिएन, आज एक नम्बर इजलास, आज एक नम्बर इजलासमा रवि सरको मुद्दा
ए भाइ यहाँ ल मिडियाको खबर साथी 1.5 के लेखिरहेको छ अहिले, यहाँ सानो हुन्छ हाम्रो लाइभ।
एक नम्बर
ए ल सबले जय घन्टी ल्याउँ त दिदी।
ल यहाँ सबै जय घन्टी त हो नि
जय घन्टी जय घन्टी हुन्ने सत्य न
हजुर सबै
सबले जय घन्टी जय रासपा।
झुकाएर झुक्छ न लुकाएर लुक्छ के। सत्य भनेको सत्य हुन्छ, झुकाएर पनि झुक्दैन, लुकाएर पनि लुक्दैन साथी है।
न्यु स्टार नेपालमा आएको छ है भिडियो,
ल हाम्रो न्यु स्टार मिडियाको भाइ हो है, न्यु स्टारमा भर्खरै मैले दिएको इन्टरभ्यू आइसकेको छ, वेब खबरमा आइसकेको छ, त्यसपछि 8848मा पनि आइसकेको छ लिङ्कबाट सबैले।
8848 मा आउँदैछ, आइसक्यो।
उस दौडिसक्यो सबैको भिडियो अहिले दौड्यो।
ल सबले एकचोटि सेयर गरौँ त, त्यहाँ युट्युबमा गएर न्यु स्टार नेपालमा गएर गरौँ त, सबको मुटु हल्लाउनु पर्छ
मैले भ्युजको कुरा गर्नु हुँदैन न, मैले के कुरा गर्नु हुँदैन रे भाइ?
भ्युजको। ल सबजनाले न्यु स्टारमा गएर सबले सेयर हान्नु त एकचोटि, सबको मुटु हल्लाउनु पर्छ।
त्यो चाहिँ पत्रकार साथीहरूले नै आफ्नो च्यानलको यहाँ चाहिँ प्रचार गर्नु, मैले गर्नु मिल्दैन।
मुटु त हल्लिसक्यो, अब मुटु त हल्लिसक्यो, आजदेखि नै मुटु हल्लिन सुरु भइसक्यो।
योभन्दा कति हल्लाउने हो र होइन?
योभन्दा कति हल्लाउने?
सरिनजी, रवि लामिछानेको कमी हुन नदिनको लागि अझै इन्ट्री भएको कि भन्नु सुनाइदिनु
अहिले ज्वालाजीको लाइभ आउँछ एकछिन पछाडि।
हो हो हो
जनतालाई। दाई छैन भने म आएँ, दाईको बिरो थामेर तपाईँहरू बस्नुहोस् भनेर आएको। अब केमिस्ट्री कसरी मिल्छ? तिन सर्ट जति चाहिँ दाईसँगै बसेर भाषण गर्ने हो मैले, दाईसँगै बसेर भन्ने 3 सर्ट जति।
हो
त्यसपछि अनि दाई एकातिर हामी एकातिर हिँड्ने हो।
हो नि, हो नि,
म त कति लक्की मान्छे हो सरिनजी, जे जे भन्यो त्यही त्यही पुग्यो, जे
हो हो।
लक्की हजुर एकदम।
जे भन्यो त्यही त्यही पुग्यो। कसम यार, कोही अभियन्ता साथीहरू जान्नु मान्नु भएन।
अनि
भाइ तपाईँ।
रासपाबाट परिचालित मात्रै हो कि
ल छोड्नु, म निक्लेँ है यहाँबाट। आमामामा, हाम्रो पत्रकार साथीहरूको ब्यागको पनि बिचरा कोठैभरि बिजोग भइसक्यो ब्यागको। आए आए, मलाई फेरि म लाइभमा छु, साथीहरू फोन गरे गरे गर्ने के, यसो लाइभ त हेरिदिनु साथीहरूले। कसले भने हो? कसले भनेको? त्यस्तो छ कुरो? कुरो त्यस्तो छ हजुर।
अनि किनभने यो
खै दीपक दाई, दीपक दाईलाई भन्छु ल म है। केसी दाई thank you, सबैलाई स्वागत छ। हामी चिया पिउँ न ल, म एकछिनपछि फेरि लाइभ आउँछु ल साथीहरू, एकछिन डिस्कनेक्ट भयो है। सर तपाईँ हामीले सहयोग गर्नुपर्छ भन्नुभएको छ। सुषमा चार्ज गर्नुभयो हजुरले? ए
त्यही भएर यहाँ उभिएको उभिए क्या।
अहिलेको सरकारले मुद्दा खारेज गरोस् भन्नुभएको छ। कहाँ राख्यो? हामीलाई दुईटा चिया गरिदिन्छु। आमामामा यति धेरै भिड बाक्लिन थाल्यो। एयरपोर्टबाट सिधै मेरो ब्याग चाहिँ यहाँ राखेको छु मैले।
ए
अब केही छैन म्याम, फेरि खान्छौँ हामी। अलवेज हाम्रो लागि त हजुरले गर्दै कहाँ बस्ने हो के, बस्ने ठाउँै भएन नि। अँ त नि, अनि ल ल, धेरै साथीहरूले यहाँ हेरिराख्नु भएको छ। ओहो कति साथीहरू रिक्वेस्ट गर्नुभएको। अहिले त नेटै एकदम विक छ। तपाईँहरू सबैजनालाई मेरो लाइभ देखाउँछु है। मगर लाफाजी हुनुहुन्छ, हाम्रो माधुरी म्याम हुनुहुँदो रहेछ। नेट स्लो भएर हेर्नु न, खै बाहिर कतिखेर भन्नुभएको छ। ल बधाई छ हामी सबैलाई, बधाई छ गाइज। अहिले ठिक छ हो सोम मुटु, thank you so much Som sir. बाहिर कति बजे भन्नुभएको छ, अब निस्किनुहुन्छ एकछिनपछि।
त्यो हुनैपर्ने कुरो हो। हामीले न्याय सत्यको जित हुनुपर्छ भन्ने सधैँ भावना है। फेरि 2 गते 2 बजे यो चाहिँ संयोग मात्रै हो, केही पनि होइन।
अब एकछिनपछि लाइभ गर्छु है म निस्केपछि। ल एमाले काङ्ग्रेसको मुटु हल्लिने भयो भन्नुभएको छ। यस अफकोर्स। हाम्रो चिया त दुईचोटि पाकेर पनि अर्कैले खाइदियो। मिल्क टी खाऊँ ल, यहाँ चिया बन्दैछ साथीहरू हाम्रो। भयो सुषमा, तपाईँ र म कहाँ बस्नु होला कि है?
बस्ने ठाउँ नै छैन।
ढाडै दुखिसक्यो भने त्यहाँ भुइँमै बस्नुपर्छ क्या, भुइँमा ट्याक्कसँगले पलेटी कसेर उतातिर।
यहाँ दुखेर खुट्टा दुखेर केही एउटा ओछ्याउने दिनु भयो भने बस्नु।
ल म फेरि लाइभ गर्छु है, ल एकछिन एन्ड गर्छु, ल कट गर्छु है। बाघ निस्किँदा लाइभ गरौँ अरे, ओके छ त।